दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई सुस्वागतम छ। आज हामी बनेपा 3 बाटो हेड अफिस सूर्यविनायक हेड अफिस रहेको छ भने शुभ प्रभात मिडियाको र शाखा कार्यालय बनेपा 3 बाटोको प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। आज हामी बनेपा 4 बाटो स्थित पनौती जाने बाटोमा प्रत्यक्ष प्रसारणका लागि खटिरहेका छौँ र आज हामीले मेरो प्रतिभाको खोजीका लागि हामी यस्ता प्रतिभाहरू खोजी गर्न गइरहेका छौँ, जबकि पर्दा पछाडि लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउनका लागि हामीले तत्परका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। म प्रस्तोता जीवन र मलाई क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ आयुषले। र आज तपाईँलाई हामीले मेरो प्रतिभाका लागि कस्तो छन् त प्रतिभा भन्ने कुरामा प्रत्यक्ष देखाउन गइरहेका छौँ र हामीले क्यामेरामा कैद गरिरहेका छौँ र हामीलाई क्यामेरा पछाडि देखिरहनु भएको छ। तपाईँले हिँड्दा हिँड्दै जस्तै हामीले फिल्ड रोडमै हामीले प्रत्यक्ष प्रसारणको लागि जुटिरहेका छौँ र मेरो अगाडि एकजना प्रतिभावान हुनुहुन्छ, उहाँतर्फ डोर्याउन चाहन्छु र उहाँको नाम सोध्न चाहन्छु र उहाँको प्रतिभालाई पनि तपाईँ माझ प्रत्यक्ष रूपमा देखाउने जमर्को गरिरहेका छौँ। लागौँ आजको नव प्रतिभाका लागि यस्तो प्रतिभाहरू केही खोजी गर्नका लागि। यहाँको शुभ नाम?
हजुर, विकास श्रेष्ठ हो।
हजुर कहाँबाट आउनुभयो नि?
म बनेपा नगरपालिकामा बस्छु र हाल बसोबास बनेपामै रहेको छु र म खास घर चाहिँ मेरो धुलिखेल पनि हो र धुलिखेलमा पनि बस्ने गर्छु म चाहिँ, र प्रायः जसो म बनेपामै बस्ने गर्छु।
हजुर, बनेपामा बस्नुहुन्छ। उहाँले प्रतिभा के कस्तो छन् त हामी देखाउन गइरहेका छौँ र यहाँको विशेष गरेर चाहिँ प्रतिभाको हिसाबले हेर्दा र आफूलाई के गर्न मन लाग्छ र नव प्रतिभाको विषयमा के छ त उहाँको प्रतिभा भनेर चाहिँ हामी देखाउन गइरहेको छौँ। यहाँको प्रतिभा के कस्तो छ त?
हुन त म धेरै प्रतिभाधनी त पक्कै पनि होइन, र पनि म अहिले सङ्गीततिर अलि ढल्केको जस्तो ढल्किरहेको छु र मेरो इच्छा भनेको एउटा सिङ्गर बन्ने पनि हो र मैले आफ्नो सङ्गीतलाई चाहिँ रहरभन्दा पनि एउटा साधनाको रूपमा लिइरहेको छु। बन्न त मलाई स्वर सम्राट बन्नु मन लागेको थियो र पनि सबै कुरा त पुरा नहुने रहेछ है, र पनि मैले कोसिस गरिरहेको छु। अहिले म एउटा साधनामा हार्मोनियम साधना गरिरहेको छु र मसँग एउटा भगवान्ले दिएको एउटा सानो कला छ। त्यो कलालाई म तपाईँहरूले यदि अब मैले आफूलाई देखाउनुको लागि भन्नुहुन्छ भने म त्यसको लागि देखाउनुको लागि रेडी पनि छु।
साँच्चै नै प्रतिभाको खानी नै हुनुहुँदो रहेछ। कला केन्द्रमा पनि उहाँले धेरै साधनाको विषयमा पनि जानुभएको रहेछ र उहाँको एउटा सङ्गीत सुन्न मन लाग्यो अति नै, र उहाँको सङ्गीत पनि एकतालि सुनाइदिनुहोस् न।
ठिकै छ, तपाईँहरूले एउटा गाना म तपाईँलाई सुनाउँछु र गानाको शीर्षक एकदमै भावुक छ र यो माहौलमा आज म तपाईँलाई भावुक गाना सुनाएर चाहिँ सुनाउनु ठिक नहोला, तर पनि म तपाईँहरूलाई एउटा भावुक गाना चाहिँ सुनाउँछु। मेरो एउटा निस्किनु लागेको एउटा प्रतिभा छ। तिमी दुल्हन बनेर जाँदा मेरो लास तिम्रो पछि हुन्छ, तिमी दुल्हन बनेर जाँदा हा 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 हा, तिमीलाई सनहाले डोराई लाँदा मलाई शङ्खले डोराई लान्छ, तिमी खुसी मनाएको बेला मेरो लास अन्तिम विदाई हुन्छ। Thank you very much.
कति नै एकदमै भावुक गीत गाउनुभएको छ, उहाँले प्रतिभा देखाउनु भएको छ। साँच्चै कसैले सम्झि त रहनु भएको होइन यो बेला?
त्यस्तो पक्कै पनि होइन, र पनि यो मेरो भित्री मनबाट गाइरहेको छु र कसैले सम्झेको पनि छुइनँ। र यो एउटा गाना भावुक गाना छ होइन, एउटा लासको गाना छ। एउटा मान्छे जुन एउटा बेहुली भएर जब ऊ जान्छ र त्यो पुरुषले चाहिँ आफू यदि ऊ बेहुली भएर चाहिँ जाँदाखेरि चाहिँ आफूले चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ एउटा आफूले वचन दिएको छ, त्यस्तै कुराहरू यसमा समेटिएको छ यो गानामा चाहिँ।
साँच्चै नै यथार्थ रूपमा भावमा झल्किएको जुन एउटा समाजमा परिवेशमा झल्किएको कथावस्तुलाई तयार पारेको यो कार्यक्रम रहेछ। यो कार्यक्रममा अत्यन्तै मार्मिक छ र आफ्नै प्रतिभाहरूलाई अत्यन्तै रूपमा हामीले देखाइरहेका छौँ। यसका लागि धेरै धेरै धन्यवाद विकासजी।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र तपाईँलाई अन्तिममा भन्न मन लागेको म्यासेज के छ त?
र म चाहिँ के भन्छु भन्दाखेरि सबै साथीहरूलाई चाहिँ आफ सबैसँग एउटा एउटा कला भगवान्ले दिएको हुन्छ र त्यो कलालाई चाहिँ निखार्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
आफूसँग भएको प्रतिभालाई चाहिँ दबाएर लुकाएर राख्नु हुँदैन, आफू खुल्नुपर्छ, समाजमा खुल्नुपर्छ। जति खुल्यो जुन मनमा भएका त्रासहरू यो चाहिँ हामीसँग चाहिँ हट्दै जाने रहेछ र आफूसँग भएको प्रतिभालाई चाहिँ निखार्दै जाने हो भने यसरी आफ्नो ठाउँ प्लेटफर्ममा आफू निस्किसकेपछि एउटा सबैको अगाडि चाहिँ आफ्नो कला प्रस्तुत गर्नु पाउँछ भन्ने मेरो चाहिँ धारणा छ। र यो आफूसँग भएको प्रतिभालाई चाहिँ देखाउनु पर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद विकासजी। साँच्चै नै आफ्नो कला र संस्कृति र पहिचानलाई जोगाउनुपर्छ र त्यो पहिचानलाई हामीले मनन गर्नुपर्छ र आफूले लागेका इच्छा र प्रतिभाहरूलाई भित्री रूपमा दबाउनु हुँदैन र बाहिरी रूपमा प्रस्फुटन गराउनुपर्छ। त्यही कलाले त मान्छेले धेरै जितेका छन् संसार, अनि त्यही कलाले त मान्छेले आफ्नो इतिहास रचेका छन्। यस्तै कलाहरूलाई समेट्ने र यस्तै कलाहरूलाई फेरि पुनः अर्को एपिसोडमा प्रसारण गर्ने नै छौँ। तबसम्मका लागि म प्रस्तोता जीवन र मलाई क्यामेरामा सपोर्ट गर्ने आयुषलाई नै धेरै धेरै धन्यवाद।